जनता जनप्रतिनिधि जहाँ चाहेको छ त्यो भनेको वडा नम्बर 24 इन्द्रचोकमा त्यहाँ काम भइरहेछ, त्यो हामी पनि सम्मान गर्छौँ, समर्थन गर्छौँ। र 22 को हकमा यहाँको यत्रो जनताको अगाडि हामीले विरोध गरिरहेछौँ भन्दाखेरि विरोध हुँदा हुँदै दमन गरेर विकास गर्न खोजेको कारण किन हो? र हामी के भन्न चाहन्छौँ भन्दा यदि प्रमुखज्यूलाई सडक विस्तार गरेर सुविधा हुन्छ, विकास हुन्छ भन्ने लाग्छ भने त्यो स्याम्पलको रूपमा इन्द्रचोकको जुन सडक पेटी विस्तार छ त्यसलाई अहिले आउने दसैँसम्म हामी परीक्षणको रूपमा प्रयोग गरेर हेरौँ। त्यहाँ राम्रो कुरा छ भने त्यसले जनतालाई सुविधा दिन्छ, ग्राहकहरूलाई सुविधा हुन्छ र हिँड्ने मान्छेलाई सुविधा दिन्छ, त्यो हामी पनि स्वीकार्छौँ, त्यो हाम्रोमा पनि स्वागत गरेर प्रयोग गर्न चाहन्छौँ। र यसरी जनतालाई दमन गरेर र जबरजस्ती यत्रो जनताहरूको बिचमा उहाँले नगर प्रहरी राखेर यो घेराबन्दीमा के गर्न खोज्यो हामी बुझेका छैनौँ। र जनताको समर्थनमा र वेलकमिङ इन्भाइरोमेन्टमा मात्रै काम गर्नुपर्छ हाम्रो मान्यता हो। अहिलेसम्म काठमाडौँमा यो ढङ्गले सडक पेटीको विस्तार भएको छैन। जम्मा चाहिँ 11 मिटरको सडकमा भएको चाहिँ लगभग चाहिँ 2.5 मिटरमा फेरि 2 मिटर थपेर सडकभन्दा पनि पेटी को चौडाइ बढाउनु जुन काम हुन लागेको छ त्यो हाम्रो लागि नयाँ कुरा हो। यसलाई पहिला पूर्व अध्ययन हुनुपर्थ्यो, त्यो पनि भएन। ल ठिकै छ, भएको कुरा पनि एकचोटि त्यहाँ अध्ययन गरौँ भन्ने हो। अहिले उहाँले चाहिँ जुलुस सडक इन्द्रचोकसम्म जाँच गर्न खोजिरहेको छ, त्यसलाई 6-8 महिना भएको कुराले चाहिँ त्यहाँ कस्तो खालको प्रतिक्रिया आउँछ, त्यो प्रतिक्रिया हेरेर राम्रो छ भने हामी पनि स्वीकारौँ भन्ने हो। त्यति कुरा त हामीले भन्न पाइन्छ होला। अर्को कुरा सबभन्दा ठुलो कुरो प्रजातन्त्रमा यत्रो जनताले विरोध गरेको काम दमन गरेर किन गर्न खोज्यो, त्यो चाहिँ हाम्रो मुख्य प्रश्न हो।
हामीले हेरेका छौँ। किन भन्दाखेरि चाहिँ तपाईँको अदालतले दिएको आदेश कार्यान्वयन गर्ने उसमा शान्ति सुव्यवस्था, सुशासन अनि तपाईँको चाहिँ जनताको सर्वोपरि हितमा हुने कार्य गर्दै गर्दाखेरि आज महानगर प्रहरीले चाहिँ महानगर प्रहरी त स्थानीयसँग भिड्ने होइन नि त, महानगर प्रहरी त स्थानीयसँग त तपाईँको वार्ता गर्ने होइन नि त, त्यसको लागि त जनप्रतिनिधि छन्, त्यहाँ वार्ता गर्ने हो, त्यहाँ चाहिँ वार्ता नगर्ने अनि सडकमा आएर गर्ने होइन। अनि यहाँनिर चाहिँ जुन गृह प्रशासनबाट जुन चाहिँ नेपाल सरकारबाट हुनुपर्ने आवश्यक समन्वयन र शान्ति सुव्यवस्थाको कुरा छ जुन हामीले पत्रचार गरिसकेका छौँ। अनि पत्रचार गरिसकेको खण्डमा पनि चाहिँ
त्यो बारहरूलाई चाहिँ रिमुभ गरिदिँदा पनि हुन्छ भनेर हामीले उहाँहरूलाई चाहिँ एउटा विकल्पसहित कुराहरू राखेका थियौँ। तर यो कुराहरूलाई चाहिँ अस्तिको नगर परिषदको बैठकमा पनि स्पष्टसँग भइसकेकै थियो। त्यो हुँदा पनि यो एकदम जुङ्गाको लडाइँ जस्तो कि चाहिँ यसलाई चाहिँ गरी छाड्ने खालको चाहिँ जुन एउटा चाहिँ अहिले हठी स्वभाव देखाइराख्नु भएको छ। र यसले के अर्को हामी चिन्तित भयौँ भन्दाखेरि चाहिँ यो ठाउँमा भेहिकलहरू निषेधित गरिसकेपछि, यो ठाउँमा भेहिकलहरू हिँड्ने ठाउँहरू चाहिँ साँघुरो बनाइसकेपछि अहिले नै यो ठाउँको व्यापारहरू चाहिँ एकदमै बिग्रिसकेको अवस्था छ। र यहाँ हामी सबै व्यापारी साथीहरू र घरबेटी साथीहरू सबै बसिरहेका छौँ र भोलि यहाँको बजारलाई चाहिँ विस्थापित हुने अवस्था सिर्जना गर्न लाग्यो भन्ने हामीलाई लागेको भएर हामी उहाँहरूलाई चाहिँ एकदमै शान्तिपूर्ण ढङ्गबाट संवाद र सहकार्य गर्न खोजेका थियौँ, तर उहाँहरू हामीसँग संवाद गर्न चाहनु भएन र यो गणतन्त्र।
विस्तारको कामलाई।
लट्ठी किन लिएर आउनु भने नि हामी सक्दैनौँ। आज नगर प्रहरीको पनि टाउको फुट्छ। अब यो लट्ठी
नगर प्रहरीले
किन
अध्यक्ष आउनुभयो, तपाईँहरूको अगाडि पठाउनु।
अब
अब खेल्ने, अब खेल्ने। हाम्रो जवाबदेही अध्यक्ष आउनुभयो, तपाईँहरूको जवाबदेही को अगाडि राख्नु भने
लट्ठी लिनुहोस्, लट्ठी लिनुहोस्, लट्ठी किन भिड्न आउनुभयो? जब दिनु न, जब दिनु। उहाँ डिएसपी साहब हुनुहुन्छ, एसपी साहब हुनुहुन्छ, एसएसपी साहब हुनुहुन्छ, जवाफ पाउनु न। लट्ठी किन लिएर आउनु भएको नगर प्रहरीले? हामीलाई जवाफ चाहियो। के स्थानीयहरूलाई दमन गर्ने हो महानगरले? ल चाहियो हामीलाई। तपाईँ भन्नुहोस्, जवाफ आयो। यहाँ हेर्नुहोस्, तपाईँहरूलाई लाइभ भइरहेछ होला। यहाँ अब नगर प्रहरीले जवाफ दिन सकेन, लट्ठी किन उनीहरूले लिएर आउनुभयो? लट्ठी किन लिएर आउनुभयो?
अब चाहिँ भिड्ने होला।
महानगरको नगर प्रहरी।
अब यता चाहिँ 24 वटा होइन,
बाटो सानो हुँदैन।
त्यही त। यो छ मलाई
सन।
सुनिल लम्साल, सुनिल लम्साल।
यो बाटो बढाएको त एकदम राम्रो नि, यो एकदम राम्रो काम गरेको छ बालेन शाहले। बालेन शाह हाय हाय, बालेन शाह जस्तो मान्छे यो देशमै जन्मिएको छैन भाइ।
घन्टा बजाउँछ घन्टा, कोहीसँग डराइन। 7.5 अरबको जनताले गाली गरे पनि मलाई म कहिले पनि हट्दिनँ, सिधा कुरा।